जीवन्त र जनमुखी बनाउनु। त्यो सूत्र वाक्य मैले त यसलाई त मेरो चाहिँ दिल दिमागमा सधैँभरि हैन यसलाई चाहिँ दोहोऱ्याइरहने जसबाट चाहिँ यसको गहिराई, यसलाई चाहिँ कार्यरूपमा परिणत गर्न सक्ने कुराहरू गर्न सकियोस् भनेर गरिरहेको छु। र मैले तपाईँहरूलाई पनि यो कुराहरू चाहिँ सेयर गरिरहेको छु र यसतर्फ तपाईँहरूले राम्रैसँग सोचिराख्नु भएको छ भन्ने मलाई लागेको छ। कार्यभार सामान्य छैन, धेरै असामान्य र असाधारण कार्यभार छ। यो जिम्मेवारी पुरा गर्नका लागि हामी एकताबद्ध हौँ। हाम्रो युनियनले पनि त्यतातिर चाहिँ बल गरिरहेको छ, जोड गरिरहेको छ, प्रयत्न गरिरहेको छ र हामी सचिवालयको तर्फबाट पनि त्यो गरिरहेका छौँ। अहिले मलाई इतिहासले सङ्घीय संसदको नेतृत्वमा प्रतिनिधि सभाको सभामुखमा लगेर राखेको छ। म यो पदको लागि न्याय गर्नुपर्छ भन्ने कुरामा भित्रैदेखि म चाहिँ प्रण गरिरहेको छु र म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। पहिलो कुरा त अहिले यसो यदि कुरा त भनिराखौँ जस्तो लाग्छ, त्यतातिर तपाईँहरूको ध्यान जाओस् भनेर। दर्शनमा, विचारमा छलफल असाध्यै कम हुन थालेको छ। अहिले बजारमा पनि अब उता विदेशतिर त निस्केका होलान्, अब अनुवाद पनि कमै आएको छ र राम्रा पुस्तकहरू पनि चाहिँ कम सिर्जना भएका छन्, सायद कोभिड आदिले होला। त्यो दर्शनको, विचारको, बहसको निकै कमी भएको छ। आखिरमा मूर्खताले दुनियाँमा केही पनि भएको छैन, चेतनाले भएको छ। आखिरमा अज्ञानताले केही पनि भएको छैन, ज्ञानले भएको छ। र अन्तिमसम्म हामीलाई चाहिँ ठाडो शिर गरेर चाहिँ उच्चा भएर चाहिँ बाँच्ने महान आदर्शले प्रज्वलित गराउने चिज कुनै छ भने दुनियाँमा त्यो विचारले हो। विचारमा चाहिँ विकास गर्नेतिर चाहिँ हामी अग्रसर हौँ। सबै समस्याको समाधान हुन्छ।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।